धनमाया मेरो, धनमाया मेरो, धनमाया।
किन?
ए मेरो सासु आमा आए, म त इज्जतले बस्नु पर्यो।
दर्शन रोहानीको सासु आमा।
सासु आमा खुट्टै ठोके, खुट्टै ठोके, ल खुट्टै ठोके।
खुट्टा दिनु, खुट्टा दिनु, यस्तो खुट्टा दिनु, खुट्टा दिनु, छिटो खुट्टा दिनु भने खुट्टा दिनु।
खुट्टा दिनु। पहिला मिस्टर तामाङले ढोग्नुपर्छ है।
के स्वामीलाई भन्दा आमालाई पहिले ढोक्ने रे, यो आमालाई ढोग्नुपर्छ।
आमा तपाईँलाई रोहानी कस्तो लाग्यो? आमा तपाईँलाई रोहानी कस्तो लाग्यो?
एकदम राम्रो।
अबि हेर्नु त, मलाई त बुहारी बनाउनु नि, म त जाने कुलुङ्गी।
रोहानी त अस्ति नै एकचोटि उसमा पनि त्यो हामी त्यो रोङ्गा टिप्पिङ खेलिरहेको थियौँ नि रोहानी, त्यो बेला पनि बोलेको थिएँ नि त मम्मीसँग ब्याङ्ककमा के त।
बोलेको थिएँ नि, ब्लकमा पनि आएको थियो त।
ए हो र?
रोहानीलाई भेट्यौ भन्नुभयो नि होइन आमाले? आमाले कति याद गर्नुहुन्छ, जे होस् स्वामीभन्दा आमाले याद गर्नुहुन्छ रहेछ मलाई।
गर्दैन।
स्वामी झुट नबोल्नु।
मसँग छैन क्या प्रशान्तजी।
आमा म त तपाईँको छोरोसँग बिहा गर्ने, तपाईँसँगै बस्ने हो।
हो र?
हजुर।
मेरो नाति चाहिँ कहाँबाट आउँछ भनेर सोध्नु त, नाति कहाँबाट आउँछ भनेर सोध्नु त।
आमा के छ तपाईँको विचार?
आमाले त्यो सोध्नु न,
हजुर,
आमाले त्यो सोध्नु न क्या, छोरो पनि आमाको अगाडि के के गर्नुहुन्छ, शरमको मर्नु छ्या।
नाति चाहिँ कहाँबाट ल्याउने अरे?
त्यो पछाडिको कुरा हो नि आमा, अहिले नि कहाँ छ, म त कन्या केटी नै छु अहिले पनि।
भन न, एकजना तान, एकजना तान, एकजना तान, एकजना।
तान नि त, मसँग छैन कोही नि, तान तिमी तान, मसँग छैन कोही।
आमालाई बोल्न दिनु न हौ स्वामी, आमा बोल्न खोज्नु भएको छ।
ल आमा एकछिन बोल्नु न।
के भन्ने त खै?
के भन्छ अरे, हजुरलाई रोहानी राम्री लाग्यो कि म राम्री लाग्यो भने मिस्टर तामाङले फेरि म त मोनासँग बिहा गर्ने भन्छ, रोहानीले फेरि मिस्टर तामाङसँग बिहा गर्ने भन्छ।
भोलिबाट रोहानी पोखरेल, भोलिबाट ठहर नै चेन्ज गरिदिन्छु, रोहानी तामाङ। अब म पनि
रोहानी बहादुर तामाङ,
रोहानी तामाङ नि, तामाङ नि, तामाङको बुढी तामाङ नि।
रोहानी बहादुर तामाङ।
म कहाँ जाऊँ, म कहाँ जाऊँ अब?
ए स्वामी भोलि नाम चेन्ज गर्छु, खोइ त्यो खोइ तामाङ नि, खोइ उसलाई प्रेम गर्नुपर्छ, थाहा भयो भर्खर तामाङ नि राख्छु। चेन्ज गर्न मिल्छ होइन स्वामी?
मिल्छ।
आमा यो मिस्टर तामाङ हेर्नु न, खालि मेरो मात्रै पछि लाउँछ है।
होइन होइन, एक दिन भएर फेरि अर्को दिनमा फेरि चेन्ज गर्न मिल्छ फेरि उतो भनेको।
म नबोल्दा पनि नाइ मलाई त तिमी नै चाहिन्छ भन्छ।
त्यो चाहिँ धनमायाले छ नि, धनमायाको छ नि, हेर्नु त नाकमा चुरो लगाएर हिँडिरहेको छ क्या।
जुरा।
आमा यसलाई चुरा भन्छ त।
बुला।
हे आमा छोरा धेरै पछि भेट भयो, अब हाम्रो हुन्छ कुरा, अब हाम्रो हुन्छ कुरा।
बुलाकी बुलाकी।
ओ धनमा हेर्नु त, यो मनाले नाकमा लगाएको छ चुरा फुलमा माउली।
हेलो जितुजी, thank you.
ओ Dhanmaya रोहानीको त छ खै।
ओइ चुप, आमाको अगाडि थुई। आमा मेरो साइडबाट एक झापु कसेर हानिदिनु त आमा, आमा प्लिज एक झापु।
मैले के भन्यो त अनि, मैले के भन्यो? हुँदैन, मेरो मम्मी कहाँ ज्ञानी छ।
ए आमा छिट्टै आउँछु ल तपाईँको घर, तपाईँसँग बस्नलाई, तपाईँसँगै घुम्नलाई, तपाईँसँग तपाईँको दुःख सुखमा रमाउनलाई म छिट्टै आइहाल्छु ल तपाईँको घर।
ल ल ल।
स्वामीको आउँछ आउँछ, दाउरा बोक्न, पानी बोक्न, पानी
तँलाई घाँस काट्न आउँछ? गोबर सोर्न, गोबर सोर्न,
Guys सबले मेम्बरसिप लिइदिनु न एउटा एउटा ल।
के छोड्न रे?
गोबर सोर्न आउँछ कि आउँदैन?
डबल ट्याप गर्नु।
गोबर भनेको के हो?
तेरो मुख
मुखलाई के गर्नु?
हेर्नु पाउँ भए त छुसी
बालौयामा ए के भन्नु बरुवामा यो ओठलाई चाहिँ के गर्ने? ओठ चाहिँ लो
ओठ के गर्ने भन्नाले
तपाईँले नि ओठ भन्नुभएको होइन, त्यो ओठ चाहिँ के गर्ने भनेको?
म थाहा छैन रोहानी।
ओइ रोहानी, तिमी नेपाल कहिले आउने हो?
ए गाईको आची।
Thank you Ganga sister.
Guys panda किन तैँले आज ट्रेजर बक्स राखेको राखेको गरेको त?
ओइ ओइ रोहानी तिमी नेपाल कहिले आउने हो?
मेम्बरहरू लिँदैन, कसैले लिँदैन।
स्वामीले बोलाए भए स्वामीले त मलाई, म त मोनाजी तपाईँको घरमा आएर बस्ने मजाले।
बोलाएर
ल
दुवैजना नाकमा चुरो लगाएर बस्थ्यो पछि।
ए भयो भयो, फेरि म पनि फेरि उयो हुन्छु फेरि भयो।
मैले त त्यसो त धनमा यस्तो यस्तो मेरो चुरो लगाएको त गाउँतिर भैँसीले मात्रै
ल।
म त आमासँग बस्ने हो नि, आमासँग नेपाल गएर आमासँगै बस्ने हो।
देखाएको।
हुन्छ।
तँलाई गोबर सोर्न आउँछ कि आउँदैन?
ए त्यो त सिकाउनु दिनु न मलाई, गरेकै छैन अझसम्म।
ल गोबर भनेको चाहिँ गु सोर्ने हो क्या, गु, भैँसीको गु, भैँसीको।
मान्छेको
कस्तो
ग्लोभ लाउनुपर्छ स्वामी, ग्लोभ।
आमा, मेरो सासु मम्मी।
नमस्ते रिता, नमस्ते। सुरु भयो अर्को, उसकै कमी थियो।
ल अर्को बुहारी आयो फेरि।
मेरो सासु मम्मी नमस्ते।
ओ रोहानी, अब के गर्ने ला, उसले पनि सासु आमा भन्छ।
यो किन मेरो सासु आमालाई सासु आमा भने कि?
टाका चोर चुप मम्मी, ढोकरे
ओ रोहानी,
आमा बोकाले त्यस्तो नबोल्न, आमा हुनुहुन्छ के बोल्छु
ढोकरे, तँ बोका हो, तँ बोका हो, तँ बोका, चुप मम्मी, ढोकरे।
आमा हेर्नु त आमा, यस्तो बुहारी त आमा यो हुँदैन, यस्तो बुहारीले त यो घर बिगारेर आउँछ, म त घर बिगार्दिनँ भोलि।
मेरो सासु मम्मीलाई कति दिनपछि देख्न पाएको नि, म के
धर्मालाई
आमालाई त दिक्क लागिसक्यो होला छोरा देखेर, जहाँ गयो नि बुहारी नै बनाएको छ कि अहिले भनेर।
गरौँ? सासु मम्मी,
बिचरा त्यो
गर्नै आउँदैन झ्यान, गर्नै सक्दैन,
धर्मालाई गर्न किन आउँदैन?
आउँदैन।
चिरपट कता छ यो? यो डन आएर मेरो सासु आमालाई के रे अब सासु आमा तेरो चिरपट कता छ अहिले?
इ तँ त ब्याडे बोका हो, यत्राको सासु मम्मी हुन्छ तेरो?
तैँले स्वामीको लागि कति
रोहानी तँलाई बोका रे बोका।
एकछिन एकछिन, मम्मीले त्यही राख ल। मम्मी अलि यता आउनु न, यता आउनु के?
नजिक नजिक
के दिनु ल? अनि के दिनु लाग्यो ल?
ढोक गर्न आउँछु होला नि अब।
के दिनु ला? नजिक आएर के दिनु ला? कहाँ हरायो अब ल?
ओ रोहानी, डनले पो आमा सासु आमा भन्छ त रोहानी, के हो कुरा ल भन भन।
ए सारी कुर्ता लाएर आउने बिउ के हो? म पनि लाउने कि के हो?
ए, जाऊ जाऊ जाऊ, तिमी नि त्यो रातो साडी ऱ्याप गर, त्यो रेडवाला थियो नि।
यो नाटक नौटङ्की र मेरा सासु आमालाई आएर मौदो पो भन्छ मरिजा।
भैँसेपाटी एरियामा थाहा छैन डबल भैँसेपाटी एरियामा, जमसेल एरियामा चाहिँ थाहा छ, टन्नै थाहा छ जमसेल एरियामा चाहिँ।
ओइ रोहानी, डन पक्कै साडी लाउन गएको हेर है अब तिमी पनि।
यो लाइन त उसमा हो,
यो कमताकी चाहिँ आमाको यो घर बिगारेर आउनु जान्छ अब स्वामीको घर, मेरो घर त मैले बिगार्नै दिन्न। रानी हो रानी।
चन्द्रगिरीमा हो एउटा चाहिँ कहाँ
ओइ रोहानी, डन उहाँ साडी लगाइसक्यो क्या, तिमी के हेरेर बसेकी?
म त ऊभन्दा त संस्कारी छु, सबै लुगा। ए जानु भयो, छिटो जानु आमा, छिटो जानु, छिटो जानु, जानु जानु।
ए मम्मीलाई बस्नु भन्नु, मम्मीलाई बस्नु भन्नु न पागल।
एकछिन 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 आउनु न,
आमा पानी खाएर आउनु, जानु छिटो, पानी खाएर जानु छिटो।
खै कहाँ गयो खै? म आउन साथ हराउँदो रहेछ।
आमा जानु भयो, आमा जानु भयो।
एकछिन।
आया कति हाँस्नु
यो रोहानी धर्मा तपाईँले हिजो कि अस्ति देखेँ कि देखेन?
यो के गर्दैछ
पुरा यति यति देखाएर बसिरहेको थियो बुदलाई बुदला छातीको बुदला
कसले?
रोहानीले।
आहा हिजो ए आमा त्यस्तो झुट बोल्नु भएको तपाईँको छोरोले एक थप्पर लगाउनु।
हो? होइन, रोहानीले साडी लाएर बसेको मैले देखाएको थिएँ है रोहानी,
अन्त रातो जो भने नि।
रातो।